नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाई पनि एन्ड्रोइड मोबाइल फोन प्रयोगकर्ता हो? यदि तपाईले पनि आफ्नो मोबाइलमा के के समस्या रहेका छन् भन्ने कुरा जान्न चाहनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार गोप्य ट्रिक। अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गरेर आफ्नो मोबाइलमा रहेको सबै समस्याहरू मात्र एक मिनटमा पत्ता लगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। जस्तै म चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। जस्तै कहिलेकाहीँ के हुने गर्छ भन्दाखेरि तपाईले आफ्नो मोबाइल फोन चलाउँदा चलाउँदै अचानक तपाईको मोबाइलमा केही समस्याहरू देखा पर्ने गर्छ। जस्तै अचानक तपाईको मोबाइलको टचले काम गर्दैन र त्यस्तै गरेर तपाईको मोबाइल फोन रोकी रोकी चल्न थाल्छ र त्यसपछि तपाईले आफ्नो मोबाइल फोन बनाउन मार्केटमा रहेको कुनै पनि एउटा मोबाइल पसलमा जानुहुन्छ र त्यहाँ तपाईले आफ्नो मोबाइलमा रहेको समस्या ठिक गर्न आफ्नो मोबाइल फोन दिनुहुन्छ। तर केही मोबाइल बनाउने व्यक्तिहरूले तपाईलाई उल्लु बनाएर तपाईसँग धेरै पैसा लिने गर्छन् भन्नाले तपाईको मोबाइलमा भएको नभएको समस्याहरू देखाएर तपाईलाई लुट्ने गर्छन्, किनकि तपाईलाई आफ्नो मोबाइलमा रहेको एक्चुअल समस्या बारे थाहा हुँदैन। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा वास्तवमा के समस्या रहेको छ भन्ने कुरा मात्र एक मिनटमा पत्ता लगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा के के समस्याहरू रहेका छन्, कसरी पत्ता लगाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
PHONE space TEST। र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनभित्र के के समस्याहरू रहेका छन् भन्ने कुरा पत्ता लगाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ टेस्ट एम। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि नेक्स्टको बटन देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर यो नेक्स्टको बटनमा चारचोटि टच गर्नुहोस्, 1 2 3 4। र त्यसपछि यहाँनिर कन्टिन्यूमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा जति पनि फंक्सनहरू रहेको छ ती सबै फंक्सन यहाँनिर देखाउने छ। र अब चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले चाहिँ यहाँनिर यी सबै फंक्सनमाथि टच गरेर यी सबै फंक्सनलाई आफ्नो मोबाइल फोनमा चेक गर्नुपर्ने हुन्छ। जस्तै तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ फर्स्ट अप्सन रहेको छ स्क्रिन भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर यो स्क्रिनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ स्टार्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर आफ्नो फिङ्गरलाई यताउति मुभ गर्नुहोला भन्नाले तपाईले आफ्नो मोबाइल फोनको स्क्रिनभरि आफ्नो औँलालाई यताउति मुभ गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एउटा ड्र गर्नुहुनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर आफ्नो मोबाइल फोनको स्क्रिनमा अहिले ड्र गरिरहेको छु। र सँगसँगै तपाईले चाहिँ यहाँनिर 30 सेकेन्ड भित्रमा आफ्नो मोबाइल फोनको स्क्रिनमा फुल्ली ड्र गर्नुपर्ने हुन्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ 30 सेकेन्ड भित्रमा यहाँनिर फुल्ली ड्र गरिसकेको छु। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ गुड जब भनेर लेखेको छ भन्नाले मेरो मोबाइल फोनको टचमा अहिले कुनै पनि खराबी रहेको छैन। मेरो मोबाइल फोनको टच चाहिँ अहिले यहाँनिर फुल्ली वर्किङ कन्डिसनमा रहेको छ। त्यसै कारणले गर्दा यहाँनिर गुड जब लेखिरहेको छ। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर फेरि एकचोटि ब्याक गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ साउन्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ यहाँनिर स्टार्टमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईले यहाँनिर केही नम्बरहरू सुन्नुपर्ने हुन्छ भन्नाले तपाईको मोबाइल फोनले तपाईलाई यहाँनिर केही नम्बरहरू भन्ने छ, तपाईले यहाँनिर त्यो नम्बर सुन्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल फोनले भनिरहेको यो नम्बर यहाँनिर सुन्छु।
र अब चाहिँ तपाईले यहाँनिर भर्खरै जुन नम्बर सुन्नु भएको छ तपाईले त्यो नम्बर यहाँनिर डायल गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँनिर भर्खरै सुनेको त्यो नम्बर यहाँनिर डायल गर्छु। र साथीहरु त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फेरि देख्न सक्नुहुन्छ गुड जब भनेर लेखेको छ। भन्नाले मेरो मोबाइल फोनको साउन्ड चाहिँ अहिले यहाँनिर फुल्ली वर्किङ कन्डिसनमा रहेको छ, त्यसै कारणले गर्दा यहाँनिर चाहिँ गुड जब भनेर लेखिरहेको छ। साथीहरु यस्तै गरेर तपाईले चाहिँ यहाँनिर रहेको यी सबै फंक्सनमा टच गरेर यो स्टार्टको बटनमा टच गर्नुहोला र त्यसपछि तपाईले चाहिँ यहाँनिर यी सबै फंक्सनलाई आफ्नो मोबाइल फोनमा चेक गर्नुहोला। र यदि तपाईको मोबाइल फोनमा यी सबै फंक्सनहरू चाहिँ यहाँनिर गुड जब भनेर देखायो भने अथवा यी सबै फंक्सनमा यहाँनिर चाहिँ यस्तो राइट मार्क लाग्यो भने त्यो अवस्थामा तपाईले यहाँनिर एउटा कुरा बुझ्नुहोला, तपाईको मोबाइल फोनमा कुनै पनि खराबी रहेको छैन। यदि तपाईको मोबाइल फोनमा यहाँनिर रहेको यी सबै फंक्सनहरू मध्ये कुनै पनि फंक्सनमा यस्तो रातो खालेको आइकन देखाउँछ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एउटा कुरा बुझ्नुहोला, तपाईको मोबाइल फोनमा रहेको त्यो फंक्सन चाहिँ अहिले यहाँनिर फुल्ली वर्किङ कन्डिसनमा रहेको छैन अथवा तपाईको मोबाइल फोनमा रहेको त्यो फंक्सन अथवा हार्डवेयरमा चाहिँ केही समस्या रहेको छ भन्ने कुरा तपाईले यहाँनिर बुझ्न सक्नुहुन्छ। र साथीहरु यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ तपाईको मोबाइल फोनमा चाहिँ कुनै पनि समस्या छ कि छैन भन्ने कुरा। यदि साथीहरु तपाईलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।